पश्चिम सिक्किम सोरेङ डिस्ट्रिक्टमा परेको यो रोथकमा बनिँदै गरेको एनएचपिसीले बनाउँदै गरेको यो पावर प्रोजेक्ट उपस्थित छु र आज मैले अघि नै तपाईँलाई भनिसकेको छु, हाम्रो सिक्किमे जमिनदाता धेरै ठगिएको छ र उहाँहरूले यसरी यो आफ्नो डिमान्ड यो पनि रेगुलर गरिदिए जाओस् र हामीले चाहिँ पाउनुपर्ने फेसिलिटी यो एनएचपिसीबाट पाओस् भन्ने क्रममा उहाँहरूले यो प्लेकार्डहरू लिएर आफ्नो डिमान्डहरू राख्नुभएको छ। एनएचपिसीको यहाँनिर एकजना ठुलो अफसर पनि आउनुभएको छ र उहाँ भित्र हुनुहुन्छ र जसै उहाँ भित्रबाट बाहिर निस्किनुहुन्छ र यहाँनिर जति पनि आजका गुनासो लिएर उभिएका यहाँ हाम्रो दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो डिमान्ड पेस गर्नुहुनेछ। सिक्किम भ्रमणमा रहेका एनएचपिसीका डाइरेक्टर उत्तम लाललाई भेट गरिकन आज उहाँहरूले आफ्नो 15 बुँदे माग राखेको छ। यो माग पत्रमा वेतनमा बढोत्तरी साथै रेगुलर हुनुपर्ने अनि medical facilities, house rent allowance, leave benefit, uniform allowance, conveyance allowance, pension, insurance cover इत्यादि बुनियादी कुराहरूको माग राखेको छ। वर्षौँदेखि यी मागहरू राख्दै आए तापनि एनएचपिसीले अनदेखा गरेको यी वर्कर्सहरू बताउँछन्। सिक्किमका सम्माननीय मुख्यमन्त्रीलाई 11 जुन 2023 मङ्गलबारीमा जनता भेट कार्यक्रममा भेटेर गुनासो राखे तापनि उहाँको रिकमेन्डेसनलाई पनि अनदेखा गरेको यहाँहरू बताउँछन्। एनएचपिसीका डाइरेक्टर उत्तम लाल भने यो आफ्नो सिक्किमको पहिलो भ्रमण रहेको र सिक्किमका वर्कर्सहरूले पाइरहेका दुःखको अनभिज्ञ रहेको उहाँ बताउँछन्। साथै सम्पूर्ण 15 बुँदे मागहरू राम्ररी सुनेपछि उहाँले आगामी दिनहरूमा यी विषयहरूमा आफ्ना बोर्डसित कुराकानी गरेर सभा राखेर यस विषयलाई अगाडि बढाउने आश्वासन दिएका छन्।
उसको जल पावर तो एक दूसरा कंपनी था, तो वो भी तो देखना पड़ेगा ना कि आप जैसे बोल रहे हैं, अगर आप जैसे आप जल पावर के हैं, जल पावर के साथ ये थोड़ी सी लंबी चीज़ है, मतलब आप एक झटके में चाहें तो, और चूंकि एकदम अगर मैं मेरे को तो अभी जैसे मैडम बताएं तो वो भी मेरे को जाके मेरे को करना पड़ेगा और मैं इनके बोर्ड को मैं डेफिनेटली सब चीज़ अपनी तरफ से भेजूंगा और भगवान से तो यही प्रार्थना करूंगा कि सब अच्छा हो।